आज हामी अखण्ड ज्योतिको सेप्टेम्बर 1968 को अङ्कमा लुकेको ज्ञानमा डुबुर्की मार्दैछौँ। युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित यी शिक्षाहरूले आजको समयमा पनि हाम्रो जीवनलाई कसरी सही बाटो देखाउन सक्छन्, आउनुहोस् यसलाई अलिक गहिरिएर हेरौँ।
यो अङ्कको सुरुवात नै एउटा एकदमै शक्तिशाली विचारबाट हुन्छ, आत्मज्ञान बिना कल्याण छैन। अब यसले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ, होइन त? आखिर साँचो सुख, साँचो शान्ति भनेको के हो र त्यो पाउने बाटो के होला? यही प्रश्न नै हो जसले हामीलाई आज अगाडि बढाउँछ।
ल, यो गहिरो ज्ञानलाई बुझ्नको लागि हामी एउटा यात्रामा निस्कँदैछौँ जुन पाँचवटा खण्डमा बाँडिएको छ। हामी सुरुमा आफूबाट सुरु गर्छौँ र बिस्तारै बिस्तारै यो यात्राले हामीलाई पुरै ब्रह्माण्डसँग जोडिदिन्छ।
हाम्रो यात्राको पहिलो पाइला यो हो, मानव जीवनको वास्तविक मूल्यलाई बुझ्नु। किनभने जबसम्म हामीलाई यो जीवन कति महत्त्वपूर्ण छ भन्ने नै थाहा हुँदैन, तबसम्म आत्मज्ञानको खोजी सुरु नै कसरी हुन्छ र, होइन?
यहाँ के कुरामा जोड दिएको छ भने यो मानव जीवन भनेको खालि रमाइलो गर्न, खानपिन गर्नको लागि मात्रै होइन। यो त एउटा एकदमै दुर्लभ, एकदमै अमूल्य मौका हो आफ्नो आध्यात्मिक चेतनालाई जगाउने र यो संसारमा केही अर्थपूर्ण काम गर्ने।
अनि यही कुराले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नको सामु ल्याएर उभ्याइदिन्छ। हामी सबैले आफैलाई सोध्नुपर्ने प्रश्न, के हामीले पाएको यो सुनौलो अवसरको साँच्चै सही उपयोग गरिरहेका छौँ त? जब हामीलाई जीवनको महत्त्व थाहा हुन्छ, तब मनमा अर्को प्रश्न आउनु स्वाभाविक नै हो, आखिर म को हुँ? हो, यही प्रश्नको उत्तर खोज्ने जुन प्रक्रिया छ नि, त्यसलाई नै आत्मज्ञानको मार्ग भनिन्छ र यो हाम्रो यात्राको दोस्रो चरण हो। यहाँ आत्मज्ञानको अर्थ खालि किताब पढेर पाउने ज्ञान होइन। यो त एउटा प्रयोगात्मक कुरा हो, एउटा अभ्यास हो। यो भनेको आफ्नो शरीर, आफ्नो अहंकार, यी सबैभन्दा पर आफ्नो भित्र लुकेको जुन दिव्य शक्ति छ, त्यसलाई चिन्ने एउटा गहिरो यात्रा हो।
अब आत्मज्ञानको यो भित्री यात्रामा हिँड्न त सजिलो छैन। यसका लागि केही साधन, केही उपकरणहरू चाहिन्छ। अखण्ड ज्योतिले हामीलाई दुईवटा एकदमै शक्तिशाली साधन दिएको छ, जसले हाम्रो मन र आत्माको गहिराईमा पुग्न सघाउँछ।
पहिलो साधन हो उपासना। तर यहाँ उपासनाको अर्थ खालि पूजापाठ वा कर्मकाण्ड मात्रै होइन है। साँचो उपासना त त्यो हो जुन हाम्रो आत्माको केन्द्रबाट, भित्रैबाट आउँछ। यस्तो गहिरो सम्बन्ध जहाँ भक्त र भगवान बीच कुनै पर्खाले रहँदैन।
उपासनासँगै अर्को शक्तिशाली साधन हो हाम्रो आफ्नै मन। यो स्लाइडले के भन्छ भने हाम्रो मन त सबै शक्तिहरूको खजाना हो। यदि हामीले यसलाई सही तरिकाले अनुशासित गर्न सक्यौं भने असम्भव जस्तो लाग्ने कुरा पनि सम्भव बनाउन सकिन्छ।
ल, यी दुई साधन, साँचो उपासना र अनुशासित मन, यसको अन्तिम लक्ष्य चाहिँ के हो त? लक्ष्य हो अनन्य एकताको अवस्थामा पुग्नु, भनेको त्यो अवस्था जहाँ व्यक्ति र परमात्मा बीचको फरक मेटिन्छ र केवल एउटै अविभाज्य चेतना बाँकी रहन्छ।
ठिक छ, यो भित्री ज्ञानको कुरा त भयो, तर हाम्रो दिनदिनैको जीवनमा यसको के काम? यसलाई व्यवहारमा कसरी उतार्ने त? हो, यहीँबाट सुरु हुन्छ आनन्दमय जीवन जिउने कला।
यहाँ हेर्नुहोस्, पारिवारिक जीवनका दुई फरक बाटोहरू देखाइएको छ। एकातिर सद्गृहस्थ छ, जो आफ्नो कर्तव्य, सेवा र साधारण जीवनमै आनन्द खोज्छ, जसले गर्दा घरमा शान्ति र सद्भाव हुन्छ। अर्कोतिर असद्गृहस्थ छ, जो भौतिक इच्छाहरूको पछाडि मात्रै दौडिरहन्छ र अन्तमा पाउँछ त केवल असन्तुष्टि र झगडा। अब कुन बाटो रोज्ने, त्यो हाम्रो हातमा छ।
र यो स्लाइडले त झन एउटा उत्कृष्ट जीवन जिउनका लागि चारवटा खुड्किलाको स्पष्ट मार्ग नै देखाउँछ। यो सुरु हुन्छ आत्मानुशासनबाट, त्यसपछि निरन्तर केही न केही सिक्दै अगाडि बढ्छ, अनि निस्वार्थ सेवामा बदलिन्छ र अन्तमा गहिरो आध्यात्मिक चिन्तनमा पुगेर यो यात्रा पूरा हुन्छ।
यी सिद्धान्तहरूले हामीलाई के सिकाउँछन् भने साँचो खुसी बाहिरका चिजहरूमा होइन, त्यो त हाम्रो भित्रै छ। जब हामी यो कुरा राम्रोसँग बुझ्छौं, तब जीवनमा जस्तोसुकै आँधी बेहेरी आए पनि हामी स्थिर र शान्त रहन सक्छौं।
ल, अब हाम्रो यात्रा आफ्नो अन्तिम चरणमा आइपुगेको छ। यहाँ हाम्रो चेतनाले व्यक्तिगत सीमाहरूलाई तोडेर सिङ्गो ब्रह्माण्डसँग आफूलाई जोड्छ।
सबैको उन्नतिमा आफ्नो उन्नति। यो एउटा वाक्यमा कति गहिरो सत्य लुकेको छ। यसले भन्छ, हामी सबै एकअर्कासँग जोडिएका छौं।
अरूको प्रगति बिना हाम्रो आफ्नो प्रगति सम्भव नै छैन।
यसबाट के स्पष्ट हुन्छ भने अध्यात्मको यात्रा भनेको एक्लै गुफामा गएर ध्यान गर्ने मात्र होइन। यो त एउटा सामूहिक यात्रा हो। हामी अरूलाई माथि उठाउँदा नै आफू माथि उठ्छौँ। अरूलाई उज्यालो बाँड्दा नै हाम्रो जीवनमा पनि प्रकाश छाउँछ।
त्यसैले छोटकरीमा भन्नुपर्दा अखण्ड ज्योतिको यो अङ्कले एउटा साधकका लागि पूरा रोडम्याप नै दिएको छ। आफूलाई चिन्नुदेखि लिएर सिङ्गो संसारको सेवा गर्ने सम्मको एउटा पूर्ण मार्गचित्र।
र अन्तमा यो सबै ज्ञानले हामीलाई एउटा प्रश्नमा ल्याएर छोडिदिन्छ। आजको यो दौडधुप र हल्लाखल्लाले भरिएको जीवनमा त्यो भित्री शान्ति, त्यो मौनता कसरी खोज्ने होला, जहाँ बसेर हामी आफैलाई चिन्न सकौँ? यो गहन यात्रा सुरु गर्नको लागि पहिलो पाइला के हुन सक्छ?